नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी यही बुद्ध प्याटर्नलाई नै कन्टिन्यू गर्नको लागि आजको भिडियोमा हामी यो कपालको डिजाइन बनाउँछौँ। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यसमा मैले कालो कलरको कपाल बनाएको छु। हजुरहरूले यसमा कफी कलरहरू पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो कालो धागोले नै बनाएको छु। भिडियोमा अलिकति देखिँदैन होला कालो, तर हेरेर बुझ्ने प्रयास चाहिँ गर्नुहोला। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। आज बुद्ध प्याटर्नको हामी कपालको डिजाइन बनाउँछौँ। त्यसको लागि सुरुमा म्याजिक रिङ गराउने। कालोमा अलि देखिन त देखिँदैन होला योमा। यसमा हामी 8वटा सिङ्गल क्रोसेट गराउँछौँ। म्याजिक रिङभित्र हामी 8वटा सिङ्गल क्रोसेट गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8। 8वटा सिङ्गल क्रोसेट गरेपछि यसलाई जोइन्ट गरिदिनु। यसरी एक सिक्री लिनु, दुई सिक्री, र हामी अर्कोमा अब यसमा हामी 5वटा डबल हाफ क्रोसेट गर्छौँ। 1, 2, 3, 4। हाम्रो यो सुरुको दुईवटा सिक्री तानेको थियो, त्योसँग हाम्रो 5वटा भयो। अर्कोमा चाहिँ हामी 5वटा नै गराउँछौँ, तर यसमा चाहिँ 4वटा मात्र गराएर यसलाई सुरुकोबाट यसरी लिएर अनि एक सिक्री, दुई सिक्री र अर्कोमा जाने यसरी फेरि 5वटा हाफ डबल क्रोसेट गराउने। 1, 2, 3, 4, 5। यसलाई पनि अब सुरुकोबाट यसरी लिनु र यसलाई योबाट निकालिदिनु। हामीले यसरी यो पफ बनाउँछौँ। यसलाई अङ्गुर पनि भन्छ, हामीले अङ्गुर बुट्टा पनि भनिराखेका हुन्छ। अब यसलाई फेरि हामी 8वटा छ हाम्रो यो सिङ्गल क्रोसेट, यसमा दुईवटा भयो, अब 6वटा बाँकी छ। त्यो 6वटा पनि बनाएर हामी 8वटा यही 5वटा घर हाफ डबल क्रोसेट गर्दै बनाउने। यो 8वटा बनाउँछु, त्यसपछि के गर्ने त्यो पनि भन्छु। यसरी मैले 1, 2, 3, 4, 5, 6, 7, 8वटा बनाएँ। अब हामी एक सिक्री लिएर यसमा सुरुकोमा जोड दिन्छौँ। एक सिक्री लिनु, फेरि यसमा हामी दुईवटा डबल क्रोसेट, एक सरी सिङ्गल क्रोसेट गर्छौँ। दुई भयो, योमा गर्नु, फेरि दुईवटा, जसले गर्दा हाम्रो 8वटाको 16वटा हुन्छ। 1, 2, 4वटा भयो। फेरि यसमा 1 2, यसरी 16वटा डबल क्रोसेट सरी सिङ्गल क्रोसेट गराएर हामी यसमा दुई दुईवटा, प्रत्येकमा हामी दुई दुईवटा गराउँदै यो लाइन पुरा गर्छौँ। अब यसमा गराउने दुईवटा, त्यसपछि यसमा, त्यसपछि अर्कोमा, यसरी नै हामी कालो भएर देखिरहेको छैन होला। अब हामी यसमा दुईवटा गराउँछौँ सिङ्गल क्रोसेट, 1 2, यसरी हामीले 8वटामा 16वटा सिङ्गल क्रोसेट गराएर यो लाइन पुरा गर्छौँ। यसरी योमा पनि सिङ्गल क्रोसेट गरेर हामीले सक्यो। अब फेरि लास्टमा हामी योमा जोड दिन्छौँ, सुरुकोमा स्लिप स्टिच गराउनु, फेरि 1 2 सिक्री लिएर प्रत्येकमा हामी पाँच पाँचवटाको पफ बनाउँछौँ। यो हाफ डबल क्रोसेट गर्दै 16वटामा हामी हाफ डबल क्रोसेट गर्दै 1 2 3 4 पफ बनाउँछौँ। यसरी हामी अगाडिको यहीलाई नै रिपिट गर्छौँ। हाम्रो अगाडिकोमा 8वटा थियो भने अब चाहिँ हामीले 16वटा बनाउने हुन्छ। फेरि एक सिक्री, अर्कोमा हाफ डबल क्रोसेट, 1 2 3 4वटा भयो, 5। अब हामी फेरि यसलाई पनि पफ बनाउँछौँ सुरुकोबाट। यसरी हामी प्रत्येकमा यसरी नै बुन्दै 16वटा पफ बनाउँछौँ। त्यसरी नै यो लाइन पुरा गर्छौँ। यसरी हामी लास्टको पफमा आयो, 2 3 4 5। अब यसलाई जोइन्ट गरिदिनु, पफ बनाउनु। अब फेरि हामी एक सिक्री लिएर सुरुकोमा लगेर जोड्छौँ। कालो भएर केही पनि देखिँदैन। यसरी जोडिदिनु स्लिप स्टिचले। अब हामी यसमा एक सिक्री लिने र सुरुकोमा दुईवटा सिङ्गल क्रोसेट, 1 दुईवटा भयो, यसमा एउटा, फेरि अर्कोमा दुईवटा। यसरी हामी एकै एउटामा एक घर बढाउँदै टोटल 24वटा बनाउँछौँ। अब अर्कोमा एउटा, यसरी नै हामी यो पुरै लाइन गराउँछौँ। एउटामा एउटा, अर्कोमा दुईवटा, फेरि एउटा दुईवटा गराउँदै हामी यो लाइन पुरा गर्छौँ। त्यसको लागि हामीले 24वटा बनाउँछौँ। यसरी हामी लास्टकोमा आयो, लास्टकोमा एउटा मात्र गराइदिनु। हामीले सुरुमा दुईवटा गराएको थियो। अब हामी यसमा गएर स्लिप स्टिच दिन्छौँ। त्यसपछि हामी प्रत्येकमा अब हाम्रो 24वटा भयो, 24वटा नै पफ बनाउँछौँ। डबल हाफ क्रोसेट गर्दै 5वटाको पफ बनाउने, 5वटा भयो। अब हामी यसलाई जोड दिन्छौँ। त्यसपछि एक सिक्री, फेरि अर्कोमा पफ बनाउने। यसरी नै हामी 24वटा पफ बनाउँछौँ यो लाइनमा।
यसरी हामी पफ बनाएर अन्तिममा आयो। र अब यसलाई जोडिदिनु र सुरुकोमा लगेर जोइन्ट गरिदिनु। र एक सिक्री लिनु। अब यहाँदेखि हामीले 1 2 3 वटा भइसक्यो। अब यसपछि हामी हाम्रो यस्तो भयो। अब हामी यो अगाडिको भागको लागि 10वटा पफमा दुई दुईवटा सिङ्गल क्रोसेट गर्दै 10वटासम्म हामी सिङ्गल क्रोसेट गर्छौँ। त्यसपछि के गर्ने म त्यो भन्छु। पहिला 10वटासम्म हामी सिङ्गल क्रोसेट गरौँ, दुई दुईवटा। देखिँदैन, एकदमै ध्यान याद गर्नु होला। यसमा हामीले दुईवटामा एउटामा दुईवटा निकाल गराउँछौँ सिङ्गल क्रोसेट। 1 2। अब फेरि अर्को पफमा यसमा पनि दुईवटा सिङ्गल क्रोसेट गर्ने, फेरि अर्कोमा, यसै गरी हामी 10वटासम्म बनाउँछौँ। यसरी मैले 10वटामा बनाएँ। 1 1 2 3 4 5 6 7 8 9 10। अब हामी अर्कोमा यसमा सिङ्गल क्रोसेट सुरुमा 1 2 सिक्री लिनु र यसबाट हामी प्रत्येकमा हामी 14वटा बाँकी छ हाम्रो, 24वटामा 10वटा हामीले यताकोमा सिङ्गल क्रोसेट गर्यो। अबको 14वटामा हामी पफ बनाउँछौँ, यो हाफ डबल क्रोसेटको पफ बनाउँछौँ। प्रत्येकमा 24वटामा, सरी 14वटामा हामी यो पफ बनाउँछौँ। 3 4 5। यसरी हामी यसमा पफ यसरी बनाउँछौँ। यही तरिकाले नै हामी यो पुरै पफ बनाउँदै यहाँसम्म जान्छौँ। त्यसपछि के गर्ने म त्यो भन्छु। त्योभन्दा अगाडि हामी 14वटा पफ बनाउँ। यसरी मैले यसमा 14वटा बनाएँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा बनाएँ। त्यसपछि हामी अब योमा सुरुकोमा गएर स्लिप स्टिच गराउँछौँ। त्यसपछि 1 2 3 4, 4 सिक्री लिनु र दोस्रोबाट सिङ्गल क्रोसेट गर्नु। 1 2 3 र यसलाई अब यतातिर गराउनु। अब हामी यो दुईटालाई यो जुन हाम्रो पफ छ यसमा हामी सिङ्गल क्रोसेट गर्दै यो लाइन गराउँछौँ। हामीले अगाडि नै 10वटा बनाएर हामीले अगाडिको यो बन्द गरिसक्यो सिङ्गल क्रोसेट गराएर। अब हामी यहाँसम्म मात्र बुन्छौँ, यो 14वटालाई बुन्छौँ। अहिले चाहिँ हामी यो सिङ्गल क्रोसेट गर्छौँ। योमा यो पुरैमा सिङ्गल क्रोसेट गर्ने, एउटा पफमा दुई दुईवटा सिङ्गल क्रोसेट गर्दै यो लाइन पुरा गर्ने। त्यसपछि के गर्ने म त्यो भन्छु। त्योभन्दा अगाडि चाहिँ हामी यो प्रत्येक पफमा हामी यो उल्टोबाट छ, अहिले चाहिँ उल्टोबाट बुन्ने हो, हाम्रो सुल्टोबाट सकियो। अब फेरि हामी अर्कोबाट पफ बनाउँदा सुल्टोमा र सिङ्गल क्रोसेट गर्दा हामी उल्टोबाट गराउँछौँ। त्योभन्दा अगाडि हामी योमा यहाँ जुन 14वटा छ 14वटासम्म हामी यो सिङ्गल क्रोसेट गर्दै जान्छौँ। यसरी मैले उल्टोबाट दुई दुईवटा सिङ्गल क्रोसेट गरेर सकेँ। अब यो लास्टकोलाई चाहिँ हामी योमा स्लिप स्टिच गराउँछौँ। स्लिप स्टिच यसरी गराउनु अनि त्यसपछि 1 2 3 4 यताको यो जुन बनाएको छ त्यो डिजाइन बनाउँछौँ। दोस्रोबाट सिङ्गल क्रोसेट गर्नु, 1 2 3 भयो। अब यसलाई चाहिँ हामी एउटा दुईटा, यो दुईटालाई चाहिँ दुईवटा पफ देखिरहेको छ कालो, तर दुईवटा पफ चाहिँ यसलाई हामी यसलाई पहिला चाहिँ यता स्लिप स्टिच गराइदिनु, त्यसपछि हामी यो पफलाई बन्द गरिदिन्छौँ। यसलाई पनि स्लिप स्टिच गराइदिनु। अब हामी तेस्रो पफबाट बल्ल हामीले पफ बनाउन सुरु गर्छौँ। उल्टोमा हामी सिङ्गल क्रोसेट गर्छौँ भने सुल्टो साइडबाट हामीले पफ बनाउँछौँ। सरी, यसमा सिक्री दुई सिक्री लिनु, त्यसपछि हामी योबाट पफ बनाउँछौँ। 1 2 3 4 5, यसरी 5 घर भइसकेपछि हामीले सुरुबाट यसरी पफ बनाउने र फेरि अर्कोमा पफ बनाउने। यसरी नै हामी यताको दुईवटालाई स्किप गर्छौँ, बिचको 10वटामा हामी यो पफ बनाउँछौँ, 10वटामा पफ बनाउँछौँ। उल्टोमा हामी त्योभन्दा अगाडि म यहाँ दुईवटा कसरी स्किप गर्ने त्यो भन्छु, त्योभन्दा अगाडि चाहिँ हामी यो 10वटा बनाउँछौँ। यसरी मैले 10वटा बनाएँ। 1 2 3 4 5 6 7 8 9 10। अब हाम्रो यो दुईवटालाई चाहिँ हामी यही नै छोड्छौँ, हामी यसलाई बुन्दैनौँ। अब पफै देखिरहेको छ, यो दुईवटा पफलाई चाहिँ हामी यहीँ राख्छौँ, अब बुन्दैनौँ हामी। यसमा उल्टोबाट हामीले प्रत्येकमा दुई दुईवटा सिङ्गल क्रोसेट गर्छौँ भने सुल्टोमा चाहिँ हामी यो 10वटा पफ बनाउँछौँ। त्यसरी नै हामी यो सम्म यसरी गराउने हो। यो डिजाइनले राख्ने यसरी हाम्रो यता साइडमा कान हुन्छ, यता र यता, यो कानको अगाडिको भाग भयो। अब हामीले यसमा लगभग दुई लाइन अझै बुन्नु पर्ने हुन्छ। म यो लाइन दुई लाइन पुरा गरेर देखाउँछु, त्यसपछि के गर्ने त्यो पनि भन्छु। यसरी मैले यो कपालको सके बनाएर यसमा टोटल हामी 1 2 3 4 5 6 7वटा पफको लाइन बनाएको छ र हामीले यो घटाइसकेपछि 1 2 3 लाइन मात्र बुनेको छ। तपाईले आफ्नो आवश्यकता अनुसार योमा धेरै र थोरै पनि गराउन सक्नुहुन्छ र मलाई चाहिँ अहिले यतिकैमा पुगेको भएर यति नै बनाए। हाम्रो यो टाउको साइज अनुसार यो मिलेको छ। अनि त्यसको साथसाथै मैले यसको माथिबाट यो अलिकति चुच्चो जस्तो निकाल्नको लागि यो हाम्रो यत्तिकै पनि गराउन सक्नुहुन्छ र अलिकति चुच्चो निकाल्नको लागि यो 8वटा पफ बनाएर पहिलो लाइनमा 8वटा पफ र दोस्रो लाइनमा पनि 8वटै पफ बनाउने, योमा नबढाउने, 8वटै पफ बनाएर योमा पछि सिलाउन पनि सकिन्छ। यसरी यत्तिकै पनि गराउन सकियो। र यसरी हामीले यो चुच्चो उठेको भाग गराउनको लागि चाहिँ बाँधेको कपाल जस्तो बनाउनको लागि हामीले योमा दुई लाइन जति एक्स्ट्रा 8-8वटा पफ बनाउनु पर्ने हुन्छ। यसरी योमा जोड्न सक्नुहुन्छ, यसरी सिलाइदिने पछि। र आजको हाम्रो यो कपालको डिजाइन चाहिँ पुरा भयो। आज यो बुद्ध प्याटर्नको हामी यो कपालको डिजाइन तयार गर्यो र अर्को बुद्ध प्याटर्नको भागमा हामी अर्को डिजाइन बनाउँछौँ। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।